बिर्तामोडमा रहेको आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको १४औं वार्षिक साधारण सभा कात्तिक २२ गते सम्पन्न भएको छ। सहकारी नियमन प्राधिकरणको निर्देशन बमोजिम पहिलो पटक केही पत्रकारहरूको उपस्थितिमा सञ्चालक समिति, लेखा समिति, विभिन्न विभागीय उपसमितिहरू र सेयर सदस्यहरूका बीचमा केन्द्रित साधारण सभा गरिएको हो। संस्थाका अध्यक्ष पवित्रा महतारा प्रसाईको अध्यक्षतामा आयोजित साधारण सभामा अध्यक्ष मन्तव्य राख्नुहुँदै उहाँले अन्य सहकारी संस्थामा जस्तो अप्ठ्यारो अवस्था आत्मनिर्भर महिला साकोसले बेहोर्नु नपरेकोमा सदस्यहरूलाई धन्यवाद दिनुभयो। अध्यक्ष प्रसाईले भन्नुभयो, सहकारी संस्थामा जबसम्म सेयर सदस्य, सञ्चालक र कर्मचारीहरूबीच पारदर्शी व्यवहार हुन्छ तबसम्म कुनै पनि अप्ठ्यारो नआउने रहेछ भन्ने कुरा हामीले सुखद अनुभव गरेका छौँ।
हामीले सानै भए पनि मान्छेका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने र सँगसँगै महिलाहरूको सम्पूर्ण आमा दिदी बहिनीहरूको टोल टोलमा, गाउँ गाउँमा, वार्ड वार्डमा चाहिँ एउटा चेतना स्तरको विकास, नेतृत्व विकास लगायतका सम्पूर्ण सामाजिक सेवाको भावनालाई विकास गर्नका लागि सुरुवात गरिएको श्री आत्मनिर्भर महिला सहकारी हो। यसमा धेरै चाहिँ प्रयास मेहनत धेरै हामीले गरेका छौँ र धेरै साथीहरूले गर्नुभएको छ। जति पनि यो श्री आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुहुन्छ ती सम्पूर्ण साथीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसै कारणले यो चाहिँ राम्रो छ, सबैभन्दा उत्कृष्ट छ। किनभने सबै साथीहरू आफै चाहिँ अफिसमा जानुहुन्छ, आफ्नो हिसाब किताब के छ तल माथि सोध्ने, हेर्ने, बुझ्ने गर्नुहुन्छ, आफै लिन दिनु गर्नुहुन्छ। हामीले कोही यो चाहिँ कलेक्टरहरू पठाउने, चाहिँ जहाँसुकैबाट पैसा उठाउने र जोसुकैको पैसा ल्याएर त्यहाँनिर चलाउने गरेको छैन।
बिर्तामोड नगरपालिकाका प्रमुख समेत रहनुभएकी साकोसका अध्यक्ष प्रसाईले भन्नुभयो, आत्मनिर्भर महिला साकोसले सुरुवातदेखि नै सहकारी ऐन तथा नियमको पूर्ण पालना गरेर कारोबार गरिरहेको छ र सिस्टममा रहेर कारोबार गरियो भने बाह्य प्रभावले असर पार्दैन रहेछ भन्ने कुरा प्रस्ट्याउँछु। उक्त सभामा संस्थाको वार्षिक प्रतिवेदन कार्यकारी प्रमुख पुष्पा दाहालले वाचन गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन अनुसार आर्थिक वर्ष २०८१-८२ को असार मसान्तमा संस्थामा १८५० जना सेयर सदस्य रहनु भएको छ। उहाँहरूबाट १,४८,१६,८०० रुपैयाँ सेयर पुँजी र ४,४२,६६,९१५ रुपैयाँ निक्षेप बचत सङ्कलन गरिएको छ। संस्थाले सदस्यहरूमाझ ६,०५,१०,५३१ रुपैयाँ ऋण प्रवाह गरी गत आर्थिक वर्षमा १,१४,६६,४७३ रुपैयाँ नाफा आर्जन गर्न सफल भएको उहाँले जानकारी दिनुभयो।
सेयर पुँजी आर्थिक वर्ष २०८०-८१मा हाम्रो आर्थिक सेयर पुँजी भएको थियो १,३३,८६,३०० भने यो वर्ष १,४८,१६,८०० रहेको छ। कुल निक्षेपमा ३,८०,११,१०३ रुपियाँ रहेको थियो भने ४,४२,६६,९१५ रुपियाँ रहेको छ। कर्जा लगानीमा अघिल्लो वर्ष ६,०५,४९,२८१ रहेको थियो भने यस वर्ष ६,०५,१०,५३१ रुपियाँ रहेको छ। सदस्य सङ्ख्या अघिल्लो वर्ष २८२७ जना रहेको थियो भने यो वर्ष १८२७देखि १८५० रहेको छ। ब्याज आम्दानी अघिल्लो वर्ष ९८,४९,३२७ रुपियाँ रहेको थियो भने यो वर्ष १,२७,७२,९५४ रुपियाँ रहेको छ। ब्याज खर्च अघिल्लो वर्ष २६,६०,१११ रुपियाँ रहेको थियो भने यो वर्ष २७,९२,३०९ रुपियाँ रहेको छ।
समीक्षा वर्षमा आत्मनिर्भर महिला साकोसले सेयर लाभांशको रूपमा १४,६५,५८१ रुपैयाँ र संरक्षित पुँजी फिर्ता कोषबाट ८,१९,६७६ रुपैयाँ सदस्यहरूलाई वितरण गर्ने भएको छ। आत्मनिर्भर साकोसका सचिव यशोधा प्रसाईले सञ्चालन गर्नुभएको वार्षिक साधारण सभा समारोहमा सहभागी सेयर सदस्यहरूलाई कोषाध्यक्ष चन्द्रादेवी सेढाईले शाब्दिक स्वागत गर्नुभएको थियो। साधारण सभा समारोहमा लेखा समितिका संयोजक शर्मिला खतिवडा अधिकारीले समितिको प्रतिवेदन वाचन गर्नुभएको थियो।
अघिल्लो साधारण सभाको निर्णयहरू धेरैजसो कार्यान्वयन भएका र केही कार्यान्वयन गर्न बाँकी।
संस्थाको सेयर पुँजी तथा सेयर सदस्य सङ्ख्या वृद्धि भए पनि लक्ष्य अनुसार हुन नसकेको देखिन्छ। लगानी र असुली कार्यमा अघिल्लो आबद्ध नै समानान्तर रूपमा गरेको पाइन्छ। क्षमता अभिवृद्धि कार्यक्रम अनुसार बिर्तामोड नगरपालिकाले कर्मचारीहरूलाई पुनः ताजगी तालिम र सेयर सदस्यहरूलाई वित्तीय साक्षरता शिविर तालिम दिएको पाइन्छ।
सो समारोहमा असल बचतकर्ता रूपा चौधरी, असल रेडे सङ्गीता बुढाथोकी, एकल महिला सदस्य अनिता राजवंशी, उद्यमी महिला पवित्रा छेत्री, इमान्दार ऋणी सीतामाया राई, उत्कृष्ट बाल बचतकर्ता सुरक्षा अधिकारी र अभिभावक शिव बाग्लेलाई दोसला ओढाएर मायाको चिन्होसहित प्रमाणपत्र प्रदान गरी सम्मान गरियो। कार्यक्रममा पत्रकार गोपाल काफ्लेले संस्थाको कारोबार समीक्षा गर्नुहुँदै सदस्यहरूलाई आत्मनिर्भरबाट कर्जा लिएर उद्यमी बन्न प्रोत्साहित गर्नुभयो। उहाँले स्थानीय सरकारको प्रमुख नै रहेको सहकारी संस्था उदाहरणीय बनेमा मात्र अरू संस्थाहरूलाई राम्रो गोरेटोमा डोहोर्याउन सकिने भएकाले पारदर्शी कारोबार गर्न सुझाव दिनुभयो।
संस्था अब्बल छ, यसकारण पनि यो अब्बल हुनुपर्छ, किनकि यो बिर्तामोड नगरपालिकाको नगर प्रमुख अर्थात् हाम्रो स्थानीय सरकारको प्रमुख अध्यक्ष रहेको संस्था हो। यो संस्था थोरै मात्रै पनि गल्ती गर्यो भने बिर्तामोड नगर क्षेत्रमा अन्य गल्ती गरेका संस्थाहरूलाई गाली गर्न अथवा उनीहरूलाई ट्र्याकमा ल्याउनका निमित्त सकिँदैन। त्यसर्थ नगर प्रमुखले अध्यक्ष रहेर सञ्चालन गरेको यो संस्था अब्बल हुनुपर्छ। यो अब्बल छँदैछ र अझ अब्बल बनाउनका निमित्त तपाईँ सम्पूर्ण सेयर सदस्यहरूले थप मद्दत गर्नुहुनेछ र संस्थाको अध्यक्ष र बिर्तामोड नगरपालिकाको नगर प्रमुख पवित्रा महता र प्रसाईको इज्जत र गरिमालाई पनि उँचो राख्नका निमित्त तपाईँ सम्पूर्ण सदस्यहरूले यसलाई अझ बढी फोकस गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
अर्का वक्ता नयाँ उज्यालो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुषमा पौडेलले उद्यमी महिलाले उत्पादन गरेको सामग्रीहरू साधारण सभाको दिन प्रदर्शनी तथा बिक्रीका लागि राख्ने व्यवस्था मिलाएर उहाँहरूलाई हौसला दिनुपर्ने सुझाव दिनुभयो।
यहाँ धेरैजना महिला दिदीबहिनी हुनुभएकोले एकदमै सञ्जाल ठुलो छ। यहाँनिर मैले देखिरहेको छु 1800 जना दिदीबहिनी भनेको चान्चुने कुरा होइन। यो सञ्जाल ठुलो छ। यो सञ्जालको बिचमा हामीले जे गर्छौँ भने पनि असफल हुँदैन। कसैले ढाका, अल्लो लगायतका जे जे सामग्री उत्पादन गर भने पनि हाम्रोमा यो पाउँछ है भनेर यो आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको पेजमा मात्रै हालिदिनु हो भने पनि यो आफसे आफ बिक्री हुन्छ र सबैलाई राम्रो पनि हुन्छ भन्न चाहन्छु।
सो कार्यक्रममा जीवन विज्ञान योग समूहले योग शिक्षा प्रदान गरेको थियो भने केही सदस्यहरूले आकर्षक नृत्य प्रस्तुत गर्नुभएको थियो।